हेलो गाइज, welcome, स्वागत छ आजको इन्ट्रेस्टिङ ब्लगमा। आजको ब्लग सुरु हुनेछ घरदेखि धनगढीसम्म र धनगढीदेखि कोहलपुर नेपालगञ्जसम्म। समग्र जानकारी आजको भिडियोमा, ब्लगको साथमा रहनुहोस्। अहिले बिहानको दृश्य तपाईँ देख्दै हुनुहुन्छ। यतातिर हाम्रो पुरानो घर, धारा होइन, र यो खेतबारी, कपडाहरू सुकाइएका छन् र हाम्रो यता पछाडि नयाँ घर युट्युबको इन्कमबाट तयार भएको। सो यो बिहानी प्रहर तपाईँलाई कस्तो लागिरहेको छ? तपाईँहरूको आजको दिन शुभ रहनेछ आशा गर्दछु। नयाँ हुनुहुन्छ भने यस ब्लग च्यानललाई सब्सक्राइब गरी बेललाई दबाउनुहोस्। भिडियोलाई एक लाइक, एक कमेन्ट र एक सेयर पनि गर्नुहोला यस्तै यस्तै इन्ट्रेस्टिङ ब्लगहरू हेर्नका लागि। फाइनली मैले चाहिँ अटो रिक्सा बोलाइसकेको छु र केही मिनटपछि अटो रिक्सा आउनेछ। त्यसपछि हामी घरदेखि धनगढी लाग्नेछौँ र धनगढीदेखि हामी कोहलपुर नेपालगञ्जसम्म जानेछौँ। ब्लगको साथमा रहनुहोला। फाइनली म रेडी भएर तयार भइसकेको छु, झोला बोकेर होइन। बाटोमा अटो रिक्सा आइसकेको छ। अब हामी अटो रिक्सामा बसेर धनगढी लाग्छौँ। धनगढीदेखि हामी कोहलपुर नेपालगञ्जतर्फ पनि जाने नै छौँ। लागौँ आजको ब्लगतर्फ। बाटोमा डलप गइरहेको छ र अब हामी ल जाउँ।
निकालो वो गिरन लगो है यार।
त्यो त हो। तपाईँ डेढ नै राख्नु होला चौरामा।
ट्राफिकको फोटो खिच लिनु
हजुर,
ट्राफिकको फोटो खिच लिनु।
के पो भन्नुभयो?
ट्राफिकको फोटो खिच लिनु।
ए ट्राफिकको देख्यो भने त
वर्दीमा छ नि त अहिले। फुल वर्दी क्याप लगायो भने फुल हुन्छ त।
खिच्न त फेरि कराउँछ, फेरि बेर छैन।
यहाँ पनि यस्तै, उहाँ पनि यस्तै। हो कि होइन?
हजुर।
नत्र बिहान बिहान उभियो भने क्याप लगाएर त
पुलिसहरू आफै पनि नियम पालना गर्दैनन्।
अर्कालाई धेरै उ गर्छन् त फेरि।
त्यही त। अब हामी धनगढीबाट निस्किसकेका छौँ। धनगढीदेखि कोहलपुरसम्मको यात्रा। अहिले बजारहरू खुलेको छैन,